तपाईहरुलाई मैले यो केही अनलाइनबाट चाहिँ यो फोटोहरू डाउनलोड गरेको छु। जस्तै एउटा डिमान्ड छ, urgent demand for UAE security guard PSPD, salary 3250 Nepali rupees 1,17,000, final interview 17 October यतो 2000 हैन। यो पुरानै छ हैन, पुरानै भए पनि यो एउटा यस्तै किसिमले हाम्रो डिमान्डहरू अनलाइनहरूतिर आउँछ हैन। अनि यो केही पनि खुलाएको छैन। यस्तो डिमान्डहरूको भरमा चाहिँ नपर्नु भन्न खोजेको। यहाँ अर्को डिमान्ड हेर्नु हैन, अर्को डिमान्डमा के लेखेको छ भने फर युएई लट नम्बर पनि लेखेको रहेछ। लट नम्बर हाल्नुभयो भने यो भेट्न चाहिँ भेट्नुहुन्छ यो फलाना कम्पनी भनेर हैन। तर यस्तो किसिमको डिमान्डहरू चाहिँ अलिकति हुँदैन क्या। तपाईँलाई पहिलेदेखि नै 2970 वा 3250 वा 2815 हैन, पहिले नै तपाईँलाई भनिदिएको हुन्छ। जबकि राम्रो खालको कम्पनीहरूले डिमान्ड ल्याउँदाखेरि म तपाईँलाई देखाउँदैछु हैन। यो राम्रो खालको डिमान्डहरू आयो भने कम्पनीहरूले प्राय सबै थोक खुलाएर भन्छन् हैन। तर त्यो ओभर टाइम यति यो ऊ तपाईँले यति कमाउनुहुन्छ भनेर भन्दैन। अब यहाँ हेर्नु, यो चाहिँ सुनौलो रोजगार.कमबाट मैले चाहिँ यो डाउनलोड गरेको फोटो हो हैन। यहाँ चाहिँ के लेखेको छ भने युएईको एक कम्पनीले सेक्युरिटी गार्डको सोचेको भन्दा पनि बढीको सङ्ख्यामा माग गरेको छ। एक त यो कम्पनीको नाम यहाँनिर हेर्नु, स्पार्क लेखेको छ, स्पार्क सेक्युरिटी सर्भिसेस। हालाकि यो सहीमा राम्रो कम्पनी पनि हो, तर यसमा चाहिँ के लेखेको छ भने मासिक तलब 2000 हैन, अनि प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा हैन, कम्पनीमा काम गर्ने दिन 6 दिन, बाँकी कम्पनीको नियमअनुसार। एटलिस्ट यसमा चाहिँ अलिकति हैन सत्यता लेखेको छ। यसमा चाहिँ डाइरेक्टली तपाईँको हैन ऊ लेखेको छैन नि त हैन, ओभर टाइम बेसिक स्यालेरी 2000 भए पनि तपाईँले 3250 वा 2770 कमाउनुहुन्छ भनेर। के हुन्छ भने तपाईँको एग्रिमेन्ट यही हुन्छ, 2000मै हुन्छ हैन। मेन पावरले एजेन्टले जति घोक्रो सुक्ने गरी हैन कराए पनि लास्टमा यदि कम्पनीसँग धेरै मान्छे छ भने तपाईँलाई 2000 यो स्यालेरीमै बस्नुपर्ने हुन्छ हैन। काम चाहिँ 8 घन्टा भनेको हुन्छ। प्रायः कम्पनीले चाहिँ अब तपाईँलाई 1 घन्टा ब्रेक दिएर 9 घन्टा काम गराउन सक्छ। अनि ट्राभल टाइम तपाईँले अब मिनिमम आधी घन्टादेखि हैन म्याक्सिमम 2 घन्टासम्म आउने जानेको कुरो गरिरहेको छु। अनि ओभर टाइमहरू पनि कस्तो हुन्छ भने कोही कोही ठाउँमा डिपेन्ड गर्छ क्या सर। अब यो कस्तो डिपेन्ड गर्छ भने कम्पनीहरूले प्रायः कसैले चाहिँ 30 दिन ड्युटी गराएर हैन तपाईँको 2770 पनि दिइरहेको हुन्छ हैन, 30 दिन ड्युटी गराएर है, 12 घन्टा ड्युटी गराएर। अनि कसै कसैले चाहिँ 3250 पनि दिन्छ। र अर्को कुरो यो कन्टिन्युसली जुन हुन्छ नि हाम्रो डिमान्डहरू आइराख्ने कम्पनी, त्यो कम्पनीमा चाहिँ त्यही 2770 नै पाउँछ भनेर ढुक्क हुँदा हुन्छ। अनि अर्को कुरो जुन 3250 छ नि, यो बिरलै धेरै कम्पनीले, यो स्पार्कले पनि अहिले चाहिँ दिइरहेछ 3250। अनि तपाईँको खानाको पनि काट्छ, 300 रुपियाँ लगभग काट्छ खानाको, कोही कोही ठाउँमा 350 पनि काट्ने गर्छ, 400सम्म पनि काटेको छ। अब खाना कसैलाई मन पर्ला नपर्ला त्यो आफ्नो ठाउँमा छ। लन्ड्रीहरूको काट्ने गर्छ हैन। अनि विभिन्न पैसाहरू काट्छ, नेटको पैसा काट्छ, तपाईँको मोबाइलमा सिम कार्ड आदिमा ब्यालेन्स पठाएको पैसा काट्छ, जुन तपाईँले आफ्नो पर्सनल युज अवश्य पनि गर्नुहुन्न, कहिलेकाहीँ पर्सनल युज गर्नुहुन्छ होला हैन। यद्यपि यसो मिलाएर गर्दाखेरि मेरो भनाइमा चाहिँ यो 2000लाई चाहिँ एउटा हैन मेन टार्गेट राखेर हैन यसलाई चाहिँ मूलधन मानेर जाऊँ न हैन। यो 2000 भन्दा बढी तपाईँले म कमाउँदिनँ भनेर सोचेर पहिले माइन्डसेट बनाएर आउँदाखेरि चाहिँ तपाईँलाई दुःख वा पछुता हुँदैन होला हैन। अब तपाईँले सुरुमै अब म 3200 कमाउँछु वा 2700 कमाउँछु भनेर चाहिँ तपाईँले माइन्डसेट बनाउनु भयो भने पछि कम्पनीले तपाईँले 2000 मात्रै दियो भने तपाईँलाई अब यहाँनिर कम्पनीसँग, मेन पावरसँग, एजेन्टहरूसँग गुनासो हुन्छ, झगडा हुन्छ, परिवारमा पनि अब अलिकति हैन शङ्काको विषय हुन्छ नि त। हुनसक्छ यहाँबाट 3200 भनेर गछ अनि मलाई महिनाको चाहिँ यहाँनिर 2000 पनि पठाउन सकेको छैन भन्नाले महिनाको 70,000 पनि पठाउन सकेको छैन भनेर भन्ला नि हैन। तर केही मान्छेहरू पनि मैले भेटेको छु जुन 3 वर्ष 4 वर्षदेखि काम गरिरहेका छन् पिएसपिडीमा, उनीहरूले महिनाको 2000 भन्दा बढी थापेको पनि छैनन्। अहिले त झन् त्यो दुनियाँको गभर्मेन्टहरूको अफिसमा जुन क्लाइन्ट हुन्छ नि भन्नाले गभर्मेन्टहरूको अफिसमा सेक्युरिटी गार्डहरू जान्छ नि, ती कम्पनीहरूले त तपाईँलाई 8 घन्टाको ठाउँमा 9 घन्टा ड्युटी गराउँछ, अनि विकली डे अफ पनि हुँदैन, अनि आउन 1 घन्टा जान 1 घन्टा 2 घन्टा लगाएर अनि स्यालेरी चाहिँ त्यही 2000 नै पाइराख्नुहुन्छ। अब त्यो स्यालेरी 2000बाट मान्छेले के गर्छ भने खाना हैन अब मोबाइल यताउति खर्च गरेर मुस्किलले 1500 पनि मुस्किलले बच्छ। अनि त्यस्तो भएको खण्डमा तपाईँहरूले हैन अनि यो हो यतिको मेन पावर एजेन्टले चाहिँ 3000 भन्दा बढी नै बचाउँछौ भनेर अनि 6 लाख रुपियाँ ऐँट्ने चक्कर हो हैन, अरू के होइन हैन। तपाईँले 2000 दिनु भन्नाले 5 लाख वा त्योभन्दा बढी दिनुहुन्छ, 4 लाख नै, म त 4 लाख नै, 4 लाख चाहिँ ठिक्क होला जस्तो लाग्छ क्या। 4 लाख वा त्योभन्दा बढी दिनुहुन्छ भने मेरो सोचाइ तपाईँ चाहिँ पहिले यो माइन्डसेट बनाउनु कि मैले महिनाको त्यहाँनिर गएर बचाउने चाहिँ 1500 भनेर चाहिँ पहिले सोच्दा राम्रो होइन। तपाईँको राम्रो लक छ वा कम्पनी राम्रो पऱ्यो भने 2000 भन्दा माथि पनि बचाउनुहुन्छ होइन। अनि प्रायः अब यहाँ आएर आउने बित्तिकैदेखि चाहिँ काम स्टार्ट हुँदैन होइन। मेडिकल, एनएसआई मेडिकल अनि इमिरेट्स आइडी, ब्याङ्क कार्ड यताउति गरेर तपाईँको 2 महिना 3 महिना मिनिमम लाग्छ। स्यालेरी पहिलो महिनाको स्यालेरी हाफ स्यालेरी मात्रै आउँछ होला, 1-2 महिना स्यालेरी पनि राम्रो आउन्न। अनि त्यस्तो गर्दा गर्दै 6 महिना चाहिँ तपाईँले यो 2000 भन्दा माथि स्यालेरी थाप्न चाहिँ लाग्न सक्छ है। कसै कसैको 5-4 महिनामा पनि 2000 भन्दा माथि स्यालेरी आउन थाल्छन् होइन। अनि अर्को कुरो, छुट्टी आउँदा जाँदा टिकट पैसा नदिने हुन्छ कुनै कम्पनीहरूले, तपाईँले भ्याकेसन लिभ स्यालेरी नदिने हुन्छ कम्पनीहरूले, त्यो पनि तपाईँहरूले सोच्नुपर्ने हुन्छ। मैले भन्न खोजेको यही हो। अब विचार गर्नु होला। मैले त आफूले जानेको कुराहरू टाइम टाइममा सेयर गरिरहेको छु, त्यही भएर अब तपाईँको मनमा पनि केही प्रश्नहरू पक्कै पनि हुन्छ होला होइन। कमेन्ट गर्नु एउटा साथीको नाताले होइन, म कमेन्ट हेर्ने बित्तिकै रिप्लाई गर्ने मान्छे हुँ। तर अब रिप्लाईमा पनि फेरि रिप्लाई गरेको मान्छेहरूलाई चाहिँ अब मैले नोटिफिकेसन पाउँदिनँ, मैले देख्दिनँ, नदेखेपछि त रिप्लाई गर्ने कुरै आउन्न होइन। त्यो कमेन्ट गर्नुहोस्, म सकेसम्म छिटो होइन, अनि आफूले सकेसम्म राम्रो विवेक पुऱ्याएर तपाईँहरूलाई रिप्लाई गर्छु है त। हस् त, अर्को भिडियो फेरि बनाउँदाखेरि यसो सानो कुराकानी हुन्छ होला। धन्यवाद।